यसलाई चाहिँ खाजा भ्लग भनेर हाल्छु ल, खाजा भ्लग। ले के भन्नु थाहा छ भर्खरै यो नदेखाउनु न, सुरुको राम्रो भएन अरे क्या। अनि ए उसले राम्रो बनाएको देखाउनु पर्ने अरे होइन। हेर हाम्रो चाहिँ यहाँ चटपटे पनि यस्तो बनाएको छु, होममेडै, मेरो आफ्नै स्टाइलले बनाएको। यहाँ चाहिँ भाइले रोटी बनाउँदैछ, भाइले नजानेर बाबाले आएर यतिको यतिको बनाइदिने, पातलो बनाउनु भयो न। त्यो बाबाहरू जत्रो मोटो, यति मोटो, त्यो त अब काँचै छ भित्र। त्यसलाई
यो अहिले मजाले फुल्छ। प्लेटमा दिन्छु गोटोमा
मिठो देखाउ, उतालो उतालो, गो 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 गो, ओइ खतरै है। ल ल, ओइ फेरि फेरि एकताल एकताल फेरि एकताल, ओइ रोटी बनाउन आँटेको यो के पानी झलझल को भाइ। नमस्ते guys, welcome back to my YouTube channel. So आज चाहिँ फेरि मैले हाम्रो आज घरकै यसो के गरिन्छ भनेर चाहिँ देखाउनु पऱ्यो भ्लग भनेर। अनि ट्याक्कै चाहिँ भ्लग पनि कस्तो टाइममा बनायो भने खाजा खाने टाइममा क्या। सो अनि भाइ दुईजना दाजुभाइ थियौँ, अनि अब दाजुभाइले चाहिँ के सोच्यो भने आज खाजा खाइदिउँ त आफै बनाएर, अनि कसरी बनाइन्छ के खाइन्छ त्यो हेरौँ है। आज चाहिँ रोटी खाने प्लान छ घरमै बनाएर दाजुभाइको। अनि म चाहिँ यता खेतालालाई सुपारी काट्ने खेताला पनि हाम्रो चाहिँ, अनि खेतालालाई यहाँ चरपटी बनाइदिनु पऱ्यो आफ्नै होममेड स्टाइलमा कस्तो हुन्छ अब त्यो पनि देखाउने नै छु। सो हेर्नु होला। अब यहाँ राख्छु ल फोनलाई चाहिँ। गाई लाइक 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 कस्तो बनाउँछु सामान हेर्नु धेरै छैन, तर पनि मेरो हातको के अरे पैसा सोइसा नचलाउनु फेरि कुटाइ खान्छु नि।
होइन, टुटो लागेको हो के होइन?
भाइले चाहिँ के बनाएको थियो के को तयारी गर्दैछु।
होइन।
भाइले चाहिँ के बनाएको भन न।
ए रोटी।
यता आऊ, यता अलिक राम्रो आएन। के बनाएको?
रोटी।
कस्तो खालको बनाउँछौ? मिठो बनाउँछौ? ल भाइलाई छोडिदिएको छु रोटी बनाउने चाहिँ, उसले आफ्नै हातले खुवाउँछु भनेर। म चाहिँ यस्तो अब रोटी सोटी बनाउन अल्छी लाग्छ नि त, त्यही भएर उसलाई दिएको छु। ल म चाहिँ चरपटी बनाउन लागेँ ल। ल यसले चाहिँ यहाँ हेर्नु न पिठो मुसमास गर्दैछ, नदेखाउनु अझै अरे। यता हेर्न, यता हेर, के यता हेर।
झोल्नु नि मलाई आउँदैन, जे पाले गरेको युट्युबमा हेरेर गरेको।
किन यता फोन के गर्छ साइडमा भनेर फोन हेर्दै बनाउँदो रहेछ। आमा केटाहरूलाई त गाह्रो छ है। यसले यता बनाउँदैछ, मैले यहाँ कटिङ अब देखाउँछु ल गाइज, कटिङ गरेको तपाईँलाई म कस्तो गर्छु। गाइज मैले चाहिँ हेर्नु है, अब प्याज कटिङ गर्न जाँदाखेरि यहाँ मलाई चुप्लाएर बस भन्दाखेरि के अरे भाइ,
उधारो बस्नु नि।
के चुप्लाएर बस्नु, बनाएर चाहिँ राम्रो। ए भाइले चाहिँ मलाई थर्काउँछ त गाइज, बनाउन आउँछ भनेर भनेको छ। अहिले चाहिँ मलाई रोटी पकाउनु तावा कहाँ छ भनेर खोज्नु पर्दैन। अब रोटी पकाउनु तावा चाहिँ यहाँ चुलोमा राखेको त हुँदैन, खोजेर आँखाले ल्याउने हो नि त होइन र गाइज। म चाहिँ कटिङ देखाउँदैछु, यस्तो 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 काट्छु म त। हेर्नु न, जङ्गली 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 हतियार हो क्या यसको नाम चाहिँ मैले राखिदिएको, किनभने त्यो जङ्गलमा हामीले यो के अरे बनाएको हो क्या यसलाई चाहिँ। यो दाउरा जङ्गलको हो नि त, अनि यो काट्ने छ नि तिखो, यो चाहिँ जङ्गलमा बनाएको क्या हामीले, जङ्गल हाम्रो यो जङ्गलबाट बनाउने ठाउँ छ कि भनेर यसरी हामी चाहिँ गफ जे पाए त्यही भन्नुपर्छ। अब के भन्नु भन्ने केही छैन बाटो। अब यसलाई चाहिँ यसरी हेर्नु, तपाईँहरू कसरी हाल्नुहुन्छ, म चाहिँ यसरी हाल्छु, यस्तो गरेर यसरी हाल्छु। अरूले चाहिँ कसरी हाल्छ थाहा छैन, यसरी हाल्छु म चाहिँ। ल अब हेर्नु, यो यसलाई चाहिँ भन्छ,
स्याङ स्याङ स्याङ।
यसलाई चाहिँ के भन्छ भाइ? स्वयं भन्छ अरे यसलाई चाहिँ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यहाँ चाहिँ होइन लोकल स्टाइलमा चाहिँ खोर्सानी भन्छ। यसलाई अगाडिबाट देखाइदिनु पऱ्यो कटिङ गरेको यस्तो गरेर फास्ट काट्छु नि त म फेरि। अम्बो कस्तो गाह्रो खतरा काट्दो रहेछ होइन। त्यसरी चाहिँ मैले जिस्केको गाइस, मलाई हल्का फुल्का चाहिँ काट्न आउँछ, किनभने म पनि
सेफ हो।
घरको चाहिँ सेपै भनौँ न, केही नबनाउने सेपै गाइस।
गाई
फेरि बनाउनु त केही आउँदैन मलाई।
ए पुरानै फोहोर।
आइटमहरू चाहिँ यस्तो चरपटेहरू बनाउनु त्यो खतरा आउँछ नि। आजको चरपटे हेर्नु न गाइस, तपाईँलाई खानु नै भाइलाई खुवाएर तपाईँलाई कस्तो भयो भनेर भाइले भन्छ ल।
फोहोर।
फेरि खोर्सानी छोड्नु हुँदैन, पिरो हुन्छ गाइज। गाइज भन्न चाहिँ मैले सिकेको छु है, कसलाई भनेको पो सुनेको थियो गाइज। अब पुरै बनाएको चाहिँ म एकछिनबाट देखाउँछु ल। अहिले पनि के गरेको भनेर यहाँ हेर्न आउँदैछु त, यो रोटी बनाउन आँटेको, यो के पानी झलझल को भाइ भाइको कहाँ भाइको कुन रोटी पो बनाउन आँटेको यो?
ए
भन कुन रोटी हो, कुन चाहिँ रोटी बनाउन आँटेको भन त पहिला। रोटीको नाम भन्दै त।
चाइनिज चाइनिज।
रोटीको नाम भन्न हामी फेरि अहिले कुन रोटीको चाहिँ हामी प्रिपेयर गर्दैछौँ भने कुन रोटी बनाउनको लागि चाहिँ गिलो रोटी हो।
ए गिलो रोटी गिलो रोटी गिलो रोटी।
अनि गिलो रोटी भन्नु गाइज होइन, भन्नु त गिलो रोटी भन्नु। यो चाहिँ गिलो भन्ने चाहिँ पानी हालेर छोडिदियो जस्तो हो त्यो नि। ल अब हेरौँ है, ल हेरौँ त जान्ने मान्छे बनाएको, मलाई चुप लगाएर बस्नु, जान्नु होइन भन्दैछु, जान्ने मान्छेले कस्तो बनाउँछ हेरौँ ल।
कराईमा पकाउने कि कुकरमा?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
के अरे
कराईमा कि कुकरमा?
त्यो त अब म देखाइदिन्छु, पकाउने पनि यहाँ छ।
गाइस, आज भाइको रोटी चाहिँ खाइ हुने भयो दरै यहाँ छ होइन है?
ए, त्यहाँ।
पल्लोपट्टिमा बनाउँदा बनाउनु ल रोटी चाहिँ, किनभने अलिकति पखालेर ल यहाँ रोटी पकाउनु पनि दिएको छु। अब हेरौँ भाइको रोटी के कस्तो हुन्छ। मेरो पनि चटपटे बनाउनु ढिलो भइसक्यो, खेताला खाजा दिनुपर्ने, एकैछिन मिल्छ ल। भ्लगले गर्दाखेरि अहिले मार्छन्। गाइस, भाइले सुरु गरिसक्यो रोटी बनाउनु। अनि यसले के भन्नु थाहा छ भर्खरै, यो नदेखाउनु न, सुरुको राम्रो भएन अरे क्या। अनि ए उसले राम्रो बनाएको देखाउनु पर्ने अरे होइन। हेरौँ आज मास्टर सेफको यो के गरेको थाहा यहाँ राखेर। आमा, यो चटपटे खाजा बनाउनु पर्ने, यसले त मलाई यसले बनाएको देखाउनै पर्ने भयो नि त यहाँ। फेरि मैले आज मलाई च्यालेन्ज गरेको छ नि त। माथिबाट हाल्यो क्या तेल चाहिँ फेरि। अबे अनि एकपल्ट तेल चाहिँ यति पुग्यो त नि।
तेल लिएर आउनु नि, सर्टेज भयो।
सर्टेज भयो?
ए, सर्टेज सक्यो।
अनि तेलको नखाने भाइ, थोरै तेल हाल्ने, यो ओइली भयो ज्यादा हेर त। अबे मार्छ क्या आज यो खुवाइले त नि। अलिक पातलो बनाउनु न नि, यो त पाउरोटी जस्तो भयो त नि।
ल उयो भन्छ अलिकति गाह्रो बस्छ नि, नसिकाउनु।
सिकाउँदिनँ त, आफै बनाउँछ। नसिकाउनु अरे गाई चाहिँ डढेकोतिर राख्दैछ फेरि। नसिकाउनु भन्दैमा यो सेपको चाहिँ यो कपाल झार्छु है म। अँ खतरा खतरा देखाउ, उतालो उतालो, घो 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 घो, ओइ खतरै है। ल ल ओइ फेरि फेरि एकताल एकताल फेरि एकताल, ओइ अबे मासला ल ल ओइ। गाइस के हो यसले स्कुल देखाउँछ त। म चाहिँ अब यहाँबाट स्कुल देखाइन्छु ल।
त्यो छोड्नु नि, यो पोखिन्छ हाउडीमा।
यसो गर्ने हो क्या, यसरी क्या।
छोड्नु नि। झर झन्डै म टिप्दिनँ त, खान्न त यस्तो गरेर।
गाइस भिडियो चाहिँ देख्यो देखेन देख्नु भने स्कुल भने चाहिँ एउटा हातले फेरि दिएको लगाएर बच्चालाई देखाउँछ दुइटा हातले आ हल्ल्याउँदै पक्नै गाइस। अब एकछिनबाट मिलौँ। अन्य मान्छेले पकाउँदैछ नि त रोटी हो।
ए तपाईँले अब
बिगारिदिनु भयो, नगरिदिनु न, बनाउँदिनँ। हाँस उठाउँछ मान्छेले अनि रोटी पकाउनु चाहिँ जाने के हो क्या। अनि घरमा आफै बनाएर खान्छ अरे नि त रोटी। रोटी पनि कस्तो बनाइसक्यो देखाउन नि त।
यो पिठो भएको छैन, जान्नु छैन, रोटी त्यसै हुन्छ। यो पिठो भयो यस्तो हुन्छ। यत्रोको थोरै तेल लाग्छ। यो
खै पानी हो कि रोटी हो थाहा छैन।
जान्नु छैन, त्यत्तिकै खान्छु भनेर हुन्छ।
मनिष भाइले बनाउँछ नि त, हिजो घरमा बनाएर खाएको अरे। हेरौँ कस्तो भएको छ।
मिठो लाग्यो।
यसो चलाउँ, सिसी गरौँ। चिनी हाल्यो? चिनी त लागेन त नि। पानी यस्तो बनाएको छ, चिनी त कहाँ लाग्छ, अलिक हाल्यो चिनी। चटपटे बनाउनु पर्ने ढिलो भइसक्यो।
के को ल्याएको यो?
के पिठो यो किनेर ल्याएको अहिले भर्खर हामीले होइन भाइ? भाइले भन नि त खुवाउँछु दाइ, हिजो मैले खाएको खतरा, म खुवाउँछु भन नि त्यही भएर।
बिहान मागेको एकछिन। कुक। यहाँ चटपटे बनिँदैछ,
उता के भन्ने
यहाँ रोटी बनिँदैछ।
कस्तो भयो त त्यसलाई थाहा छ? चाखेर भन नि त ल। हातले त थाहा पाउँदो रे।
यसो गर्ने फेरि आफै दिन्छ रोटी।
ल कस्तो हो? कस्तो हो जान्नु?
दामी छ।
दामी छ?
यति गरेपछि अनि मात्रै यहाँ आएर यति गरेपछि यसरी हल्का ग्यास बढाउनु, अनि फेरि त्यो हाल्ने बेला ग्यास मार्ने।
जान्नु नौ? कसम? ल प्लेट हो, प्लेट ल्याएर लगिदिनु यो जेन्युन ल।
यो अहिले मजाले पुग्छ। प्लेटमा दिन्छु, रोटीमा
मिठो राख, प्लेटमा दिनु न चारवटा।
नागा सबै टेस्ट भएर खाने।
हाम्रो चाहिँ यहाँ चटपटे मैले यस्तो बनाएको छु, होममेडै, मेरो आफ्नै स्टाइलले बनाएको। यहाँ चाहिँ भाइले रोटी बनाउँदैछ, भाइले नजानेर बाबाले आएर यतिको यतिको बनाइदिने, पातलो बनाउनु भयो। नभए त्यो बाबाहरू जत्रो मोटो, यति मोटो, त्यो त अब काँचै छ भित्र, त्यसलाई फेरि एकताल पकाउनु पर्छ। यो सेपले है, अझ साइलेन्ट अरे। त्यो देखा त मोटो कति मोटो देखा त एकताल।
छैन, ठिक्क छ।
देखाउ न एकताल, देखाउ त यहाँ त गाइस, यहाँ तिनवटा रोटी त यहाँ एउटामै। अनि देखाउ अहिले बनाएको देखाउ। बाबाले सिकाएर गएको, बाबाले सिकाएर गएको यो। अनि भाइले अब कुन मिठो छ अहिले भिडियोमा खाएर भन्छु होइन। अनि भाइले बनाउँदैछ, म चाहिँ यो चाख्नु पऱ्यो भनेर चम्ची लिएर आउँछु ल। फाइनली हाम्रो चाहिँ रोटी पनि बनिसक्नु आँट्यो। यहाँ चाहिँ भाइ सेपले चाहिँ बनाएको भए चाहिँ यहाँ यत्रो यत्रो रोटी खुवाउँथ्यो, यति मोटो मोटो। अहिले चाहिँ यति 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 कति पातलो भन्नु, धेरै पातलो बनाएको छ, राम्रो पनि चाहिँ अझै पनि उफ्रिन छोडेको छैन। फेरि देखाउनु एकताल, भुइँमा प्लात्तक्क झर्नु अनि लात कस्तो खान्थ्यो।
हिजो एक लात हानेर पठाएको, रुँदै घरमा बसिरहेको छ। अनि अहिले भर्खर लिएर आएको फकाएर। मैले चटपटी बनाएको छु, कस्तो ओसिएको होला हौ। कस्तो भयो बाबा, के हो आफै मिठो हुन्छ कि हातले त बनाउनु हुँदैन, जादु छ क्या हौ, जादु छ मेरो हातमा त गाइस। ल ल भयो मेरो मास्टर सेफले, अनि मास्टर सेफले मेरो मास्टर सेफले फेरि खाना पनि पकाउनु हुँदो रहेछ।
पटेका पटेका पटेका
लु भयो क्या, त्यो नखेलिराख्नु, यो पनि भिजाउ, यसलाई पनि भिजाउ त। अब यो रोटी मास्टर सेफले के कस्तो पकाउनु भएको छ हेरौँ ल। रोटी चाहिँ यस्तो छ, यसमध्येमा हामी चाहिँ कति कस्तो कस्तो खान्छौँ भने यहाँहरू त यो एउटा आया यो एउटा खान्छौँ। अनि यो सुरुमा किनभने यो बिग्रेको यसले भुँडी नदेखाउँ, घरको अब बुढाबुढीको त होइन, आमाहरूको भुँडी नदेखाउँ यसले, त्यही भएर हामी आफै खाउँ। यो मनिष भाइले बनाएको है, यो चाहिँ पहिला हाम्रो मास्टर सेफले बनाएको रोटीहरू हो। यहाँ पनि छ है। अब यो रोटी चाहिँ हामी नै आफै खान सक्नुपर्छ, किनभने बुढाबुढीको पचाउने शक्ति हुँदैन नि त होइन, त्यही भएर हामी आफै खान आँटेको, फेरि चटपटेसँग होइन। यहाँ पनि छ। आया अब कतिवटा छोडिदिउँ भने यहाँ ल बाबा एउटा, आमा एउटा हुन्छ, पुग्छ पुग्दैन होला हौ अलिक।
लगिदिनु नि त।
हामीले त चटपटे आथा यसलाई काट त अलिकति, यसलाई निकाल आधी आधी राख्थ्यो। बाबा रोटी यहाँ छ है तपाईँहरूको, आमा
कसरी काट्नु?
एउटा खाइसक्नुहुन्छ, एउटा खाइसक्नुहुन्छ। ल आमा र बाबा यहाँ, हामीलाई यहाँ छ। अब ट्याक्कसँग भाग लगाइदिइसक्छु, अनि हामी यहाँ खाने बेला मिलौँ न, म तपाईँलाई देखाउँछु खाएको।
यो राखिदिनु।
अब रोटी खाउँ। आमा रोटी राख्दै है दुईवटा जति खाइसक्नुहुन्न ल। यहाँ जसो पनि खानुपर्छ। यो मास्टर सेफको हातकोले बनाएको अलिकति घामले यहाँ डिस्टर्ब गरिरहेको छ, घाम जहाँबाट पनि घामै मात्रै आउँछ। म चाहिँ मुढा लगाएर त्यहाँ बस्नु पऱ्यो। आया के हो, ल म देखाउँछु ल रोटीको।
नखाने।
अब यो पकाउने रोटी अनि यो भात होइन नि, फेरि मुरै चटपटेको पिरो हुन्छ नि त होइन। यसलाई चाहिँ कसरी खानु फेरि यो बाबा बनाएको रोटी हो, कस्तो चाख्छु ठिक राख्यो। मैले खाएको चाख्नु ल। तिमीले बनाएको नि यो यस्तो छ यहाँ, त्यस्तो छ आधी रहेछ यहाँ। यो मनिष भाइले बनाएको त चाख्छु छ। मैले 1 किलोको यत्रो मोटो खाए जस्तो भइरहेको छ, तर यो पनि ठिकै छ, भोकाको बेला पनि ठिकै छ। आमा तपाईँको लागि उहाँ राख्थेँ है रोटी, उहाँ खानु ल। यो भाइले बनाएको हेर्नु, हेर्नु यसको अनुहार, यसको अनुहार यहाँ छ गाई। यसले चाहिँ अब के भन्छ नि, यो भाइ हिजो मैले कुटेर घर खाएर आएको थिएँ कि, अनि घरमा रिसाएर रोटी पकाएर खाएको अरे, अनि अझ फकाएर लिएर आएको। म हिजो तपाईँले कुटेर खाएर मैले घरमा रोटी पकाएर खाएको थिएँ, आज पनि पकाउँ भनेर बनाएको यो चाहिँ भ्लग पनि बनाइदिइहाल्नु नि त। फकाएर लिएर आएको, रुएन नि। चटपटे रोटी पो बल हुँदो रहेछ नि। कम्बो त त्यसलाई पहिला रोटीलाई खा, तपाईँलाई
यो रोटी काट्नु भएर मैले बनाएँ। यो दामी छ मोटो।
गला खाउँछ के लजाएको? लजाएको अरे, लजाएको गाइज। यसलाई म मेरो मुखबाङ भएको गर्न आँटेको अब यसलाई यो भ्लगमा ल्याउँदिनँ, यसलाई क्यामेरामा बनाउँछु ल। यसलाई साइडमा राखिदिन्छु अलिकति प्लेटमा होइन, मुखबाङमा ल्याउँदिनँ। लजाएको। अब चाहिँ मोमो च्यालेन्ज गर्छु मोमो। अब म नक्कल जान्छु, मोमोको सामान लिएर आउँछु, भाइको काम पनि छ। अनि मलाई त एकजना मेरो खास मान्छेले अलिकति सहयोग गर्नुभएको छ। म भिडियो बनाउनु न, मुकबाङ भिडियो तपाईँको राम्रो लाग्यो भन्दा अनि को हो भन्दा त्यतिखेर त्यही भिडियोमा रिभ्यू गर्छु ल। आजको भ्लग त्यस्तै गाइस, छोटो मिठो होइन भाइ। यसलाई चाहिँ खाजा भ्लग भनेर हाल्छु ल, खाजा भ्लग, खाजा टाइम ल। ल यति भन्दै आजको भ्लगबाट बिदा हुँ भन्नु त, बाई बाई।
Bye bye.
ल bye bye, see you in next vlog. यो खाजा भ्लगबाट चाहिँ हामी बिदा हुन्छौँ, अर्को भ्लगमा चाहिँ बाबालाई गर्छौँ। ल बाई बाई।